सासू ससुरा श्रीमानले पीडा दिएको कारणले उनले के भने सविताले आत्महत्या गरेको रहेछ भन्ने कुरा के भने देखियो भने त्यसमा चाहिँ के हुन्छ भने उनीहरूलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म के भने जरिमाना हुने। हत्यालाई पनि के भनेदेखि आत्महत्या के भने भनिदिने गरेको नि कैयौँ केसहरू पाइन्छ। तर सबै प्रहरीबाट श्रीमान भयो, त्यसपछि सासू ससुराले पीडा दिएको कारणले बाध्य भएर उनले आत्महत्या गरेको के हो कि होइन भन्ने कुरा मात्रै अब के हेर्छ भने अदालतले हेर्छ। अथवा के हुनसक्छ भने सविताले चाहिँ जुन के भने आत्महत्या गरिन् त्यो परिवारहरूले नै दिएको यातना पीडाको कारणले के भनेदेखि उनले आत्महत्या गरेको भनेर भन्ने निष्कर्ष। के आत्महत्या दुरुत्साहनमा मुद्दा चलाइसकेपछि फेरि आत्महत्या के अरे हत्या गरेको भन्नेमा मुद्दा चल्न के भने गाह्रो हुन्छ होइन। 10 देखि 12 वर्षसम्म यिनीहरूलाई के भने कैदको सजाय हुन्छ। र यिनीहरू पीडितहरूलाई के हुन्छ भनेदेखि उनीहरूलाई त्यो कसुरदारबाट पहिलाको कानुनमा थियो अंशै दिलाउँथ्यो, एक अंश भाग हुन्थ्यो नि उनीहरूको अंशै पाउँथे।
हजुर
अहिले भने चाहिँ के भने
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज एक्सक्लुसिभ इन्टरभ्यू लिएर उपस्थित भएका छौँ। यति बेला देशमा कोरोना सँगसँगै विभिन्न अपराधका घटनाहरू मौलाएर गएका छन्। जसरी चितवनमा सविता भण्डारीको मृत्यु प्रकरण त्यो सेलाउन नपाउँदै तपाईँको सुर्खेतमा गएर दुई राउते चेलीमाथि भएको यौन दुर्व्यवहारले यति बेला नेपाली समाजलाई उदाङ्गो पारेको छ। साँच्चीकै नेपाली समाज यति बेला कतातिर जाँदैछ यो हामीले अनुमान लगाउन सक्ने स्थिति छैन। यहाँ चाहिँ नि धेरै चेलीहरू, धेरै नेपालीहरू चाहिँ अकालमा मृत्युवरण गरिरहेका छन् र यस विषयवस्तुमा अब यो घटना विशेष चासोको विषयवस्तु बनेको छ र यो घटनाले कसरी चाहिँ मोड लिन्छ, कसरी चाहिँ अपराधीहरू कारबाहीमा पर्छन् या पर्दैनन्, यो विषयमा विशेष कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ चाहिँ सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता हुनुहुन्छ, त्यस्तै गरी प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष वर्णबहादुर कार्कीज्यू हुनुहुन्छ। उहाँसँग विशेष कुराकानी गर्दैछु। यहाँलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
जस्तो देशमा चाहिँ यति बेला कोरोना महामारीसँगै विभिन्न घटनाहरू मौलाएर गएको छ। चितवनमा भएको सरिता भण्डारीको मृत्यु प्रकरणलाई लिएर चाहिँ नि कसरी हेर्न सकिन्छ अधिवक्ताज्यू यो?
अब एउटा पहिलो कुरो त के छ भने नेपाली समाजमा अहिले नयाँ नयाँ खालका अपराधहरू का घटनाहरू के भने घट्न थालेका छन्।
हजुर
र अपराधको सङ्ख्या पनि वृद्धि के भएको छ। र खास गरेर अहिले एउटा चिन्ताजनक स्थिति के हो भने पारिवारिक जीवनभित्रको परिवारभित्रका के बाट हुने यस्ता किसिमका अपराधहरू चाहिँ त्यसले चाहिँ निकै चिन्ताजनक अवस्थामा छन्, जसले गर्दाखेरि परिवारलाई विघटन गर्ने र अपराध कर्ममा परिवारकै सदस्यहरू के भनेदेखि संलग्न हुने यी विकृतिहरू अहिले के भने देखा परेको छ, के स्थिति के भने छ। अब यो चितवनको सविता भण्डारी जुन के भने आत्महत्या जुन काण्ड हो र यो आत्महत्या काण्ड अहिले फेरि के भने यो लकडाउनकै बिचमा निकै चर्चाको विषय बनेको छ। अब यसको सम्पूर्ण डिटेल त मलाई पनि के थाहा छैन, तर मैले यो सामाजिक सञ्जालहरूमा, युट्युबहरूमा अनि त्यसपछि के भनेदेखि यो मुद्दाको हेरिरहेका कानुन व्यवसायीहरूले मिडियामा बोलेका कुराहरूलाई के भने हेरेर मैले केही एउटा आफ्नो धारणाहरू बनाएको छु। त्यो विषयमा केही के भने तथ्यहरू मलाई के भने जानकारीमा छ।
हजुर
अब त्यहाँ के देखिन्छ भने यो सविता के भने भण्डारी जसको के भने एकजना छोरा पनि के भनेदेखि देखिन्छ र उनको के भनेदेखि श्रीमान, सासू ससुरा, परिवारका अन्य सदस्यहरू पनि के भनेदेखि देखिन्छ। र यी सविता भण्डारी वैदेशिक रोजगारमा गएको र त्यो वैदेशिक रोजगारमै रहँदाखेरिको अथवा त्यसपछि आइसकेपछि श्रीमान र उनको बिचमा मिसअन्डरस्ट्यान्डिङ के भने सुरुवात भएको अथवा के भने अन्तर्विरोध सुरु भएको एउटा के किसिमको देखिन्छ भने त्यस्तै गरेर परिवारका के भने अन्य सदस्यहरू, सासू भए, ससुरा भए, अरूसँगको पनि उनको सम्बन्ध त्यस्तो के भने हार्दिकतापूर्ण के भनेदेखि देखिँदैन। र यही क्रममा चाहिँ जुन के भने घटना घटेको दिन एक दिन के भने सविता भण्डारी चाहिँ झुन्डिरहेको अवस्थामा फेला परेको हो।
त्यसपछि हतनपत्त त्यो के भने डोरी के भने काटेर अस्पताल पुर्याउँदाखेरि अस्पतालमा उनको के भने मृत्यु भएको हो भन्ने कुरा आएको छ। र अब यसलाई दुई कोणबाट यसको के भने चर्चा के भने भइरहेको छ। एउटा सविता भण्डारीलाई अथवा के भने उनका के भने श्रीमान, सासू ससुरा अथवा अरू कसैले कर्तव्य गरेर मार्यो कि भन्ने पनि मान्छेले शङ्का के भने गरेका छन्। अर्को भनेको सविता भण्डारीको जुन उनले के भनेदेखि आत्महत्या गरिन्, त्यो चाहिँ के हो भने बाध्य भएर श्रीमानले सासू ससुराले अति के भने पीडा दिएको कारणले उनले के भने आत्महत्या गरिन् भन्ने कुरो पनि अहिले के भने आएको छ। अब यसको सम्बन्धमा एउटा त के हुन्छ भने जहाँसम्म आत्महत्या भयो कि अथवा कर्तव्य गरेर मारेको हो भन्ने सम्बन्धमा चाहिँ यस्तो के भने सुसाइड केसहरूमा धेरै के भने विवादहरू के भने हुन्छ।
हजुर
जस्तो यो सुसाइड गर्ने मान्छेले जुन आत्महत्या गर्छ, आत्महत्या गर्ने मान्छे चाहिँ त्यसै एक्कासी भावेशमा आएर कुनै पनि मान्छेले आत्महत्या के भने गर्दैन। र उसलाई चाहिँ पहिलो त चाहे के भने परिवारबाट दिएको के भनेदेखि पीडा भयो अथवा अर्को कुनै व्यक्तिले दिएको पीडा भयो, विभिन्न कारणले गर्ने गर्दाखेरि उसमा एक किसिमको एउटा भय, त्रास र डिप्रेसन सुरुवात हुन्छ। सुरुवात भइसकेपछि उसले के देख्न थाल्छ भने सामान्यभन्दा सामान्य समस्या पनि उसले के भने त्यसलाई पहाड जस्तो देख्न थाल्छ र यसबाट मुक्ति भनेको चाहिँ सुसाइड गरेर अथवा आफ्नो जीवन आफैले समाप्त गरेर मात्रै यसबाट बच्न सकिन्छ भनेर के भने मान्छेले के भने सुसाइड गर्छ। तर सुसाइड मान्छे जो मान्छे चाहिँ मानसिक रूपमा सबल छ, जो मान्छे डिप्रेसन छैन, त्यस्तो खालको मान्छेले जति नै पीडा परे पनि हतपति के गर्छ भने आत्महत्या के नै गर्दैन। अब यहाँ हेर्दाखेरि के देखिन्छ भनेदेखि जस्तो के भने सविताको स्थिति चाहिँ उनको के भने परिवारहरूले के भने दिएको के भनेदेखि पीडा, श्रीमानले दिएको के भने पीडा, सासूले दिएको पीडा अनि ससुराले दिएको जुन पीडामा उनमा के भने एक किसिमको फ्रस्ट्रेसन, डिप्रेसन के भने सुरुवात भयो। त्यो डिप्रेसन सुरुवात भइसकेपछि त्यसको परिणाम नै उनले आत्महत्या गर्न बाध्य भइन् भन्ने किसिमको एउटा पक्ष हो। अब जहाँसम्म यस्तोमा चाहिँ के हुन्छ, प्रायः जसो आत्महत्या गर्नेहरूको के भनेदेखि पक्ष प्रायः जसोले आफ्नो सुसाइड नोटहरू के भने लेखेर जान्छ कि मैले आत्महत्या गर्नुपर्नेको कारण यो हो भनेर मान्छेले के भने भन्छ। र कैयौँ मान्छेले त यो आत्महत्या गर्ने मान्छेले प्रायः जसो चाहिँ दोष आफूलाई दिन्छ। मर्ने बेलामा के भने अब मरि नै हालेँ, अब अर्कालाई के दोष दिने भने, अथवा मलाई यस्तो पीडाहरू दिएको थियो, दिए पनि तिनीहरूलाई केही पनि नगर्नु, तिनीहरूलाई म क्षमा दिन्छु भनेर बडो उदार हुन्छ क्या त्यो आत्महत्या गर्ने मान्छेमा। सुसाइड नोटहरू छ, त्यो सुसाइड नोटहरू चाहिँ धेरै मर्ने बेलामा लेखेको हुन्छ नि, त्यो धेरै महत्त्वपूर्ण के भनेदेखि त्यो के भने हुन्छ।
हजुर
तर यहाँ सुसाइड नोटहरू के भनेदेखि पाइँदैन। अब त्यसपछि अर्को के भने अब सुसाइड हो कि कर्तव्य गरेर मार्यो, कैयौँ केसहरूमा त यस्तो हुन्छ, मान्छेले कुटपिट गर्छ अथवा कसैलाई उसले के भनेदेखि बेहोस हुने दबाईहरू खुवाउँछ अनि त्यसपछि के गर्छ भनेदेखि झुन्ड्याइदिन्छ। यस्तो पनि घटनाहरू के भने हुन्छ। तर यो सुसाइड हो कि आत्महत्या हो कि अथवा कर्तव्य गरेर मारेको हो भन्ने कुरो चाहिँ त्यो चाहिँ पोस्टमार्टम रिपोर्टबाट प्रायः जसो छुटिन्छ। किनभने त्यो आत्महत्या गर्ने मान्छेले यदि के भने विष सेवन गरेको छ भने अथवा के भने झुन्डिएर, खास गरेर झुन्डिएर मरेको मान्छे हुन्छ नि, झुन्डिएर मरेको मान्छे के भने मारेर झुन्डियाएको हो कि अथवा आफैले के भनेदेखि आत्महत्या गरेको भन्ने कुरो चाहिँ त्यो जुन डोरी लागेको हुन्छ, डोरी जुन डोरीको कस्तो स्थितिमा के भने रहेको थियो अनि ती सबैलाई हेरेर त्यो डाक्टरले के पत्ता लगाउन सक्छ भने यो आत्महत्या हो कि अथवा के भनेदेखि हत्या गरेर झुन्ड्याइएको हो भन्ने कुरा पत्ता लगाउँछ।
हजुर
अब यहाँ केस चाहिँ के देखिन्छ भनेदेखि यो अहिले यो मुद्दा चाहिँ अहिले के भनेदेखि अदालतमा के भने मुद्दा के भने चलेको छ, विचार दिन्छ अदालतमा के भने यो मुद्दा चलेको छ।
विचाराधीन छ।
र प्रहरीले अब अनुसन्धान गर्दाखेरि के निष्कर्षमा पुगेको देखिन्छ भने यो हत्या चाहिँ होइन, यो के भने आफै के भनेदेखि आत्महत्या के भने गरेको हो। तर त्यो आत्महत्या गर्न बाध्य गर्नको लागि चाहिँ श्रीमान, सासू ससुराहरूले के भने को कारणले दिएको के भने पीडा दबावको कारणले उसले आत्महत्या गरेको भन्ने प्रहरीले निष्कर्ष निकालेको छ र त्यसैको आधारमा अहिले के छ मुद्दा के भने चलाएको छ। अब अहिले के भने प्रहरीले आत्महत्याको दुरुत्साहनको मुद्दा चलाइसकेको हुनाले अब यो मुद्दामा कर्तव्य गरेर मारेको हो कि होइन भन्ने कुरो अब छानबिनको विषय हुँदैन। कैयौँ केसमा त यस्तो हुन्छ कि कर्तव्य गरेर मारेकोमा पनि प्रहरीको अनुसन्धानमा हेलचेक्राइ हुँदा अथवा प्रहरीले कोही मान्छेलाई के भने बचाउनको लागि हत्यालाई पनि के भनेदेखि आत्महत्या के भने भनिदिने गरेको नि कैयौँ केसहरू पाइन्छ। तर सबै प्रहरीबाट त्यस्तो कुरा त्यो यदा कदा कोही अलि बैमान किसिमका जो प्रहरी अधिकारी हुन्छन्, अब अलिक स्वार्थमा के भनेदेखि फसेर, आर्थिक लाभमा फसेर अथवा माथिल्लो तहको ठुलो के भनेदेखि शक्तिको दबाब र प्रभावमा नि त्यस्तो किसिमको के भने गर्छ।
हजुर।
तर यहाँ
भनेपछि जस्तो घटनामा चाहिँ नि प्रहरीको पनि सर्वोच्च आलोचना भइरहेको छ कि प्रहरीको मिलेमतोमा यो घटना चाहिँ नि यसरी कर्तव्य गरेर गरिएको मारिएको घटनालाई चाहिँ नि यसलाई दुरुसान बनाइयो या चाहिँ प्रहरीले असहयोग गर्यो भन्ने खालको परिवारको र आम गुनासो छ।
अब यस्तो हुन्छ, यसको त दुईवटा कुरा छ। प्रायः जसो त के हुन्छ भने यस्तो आत्महत्या केसहरूमा आफन्तहरूले के अरे आरोप लगाउँदाखेरि चाहिँ यस्तो आत्महत्या केसमा चाहिँ मारेकै हो भन्ने एउटा के अरे चलनी छ, शङ्का पनि के भने गर्छन्।
हजुर
मूल त अब यसमा के भने प्रहरीले अनुसन्धान गर्दाखेरि के गर्यो, त्यसको वास्तविकता के हो भने त्यसको घटनाक्रम, त्यसको के भने कागजहरू, पोस्टमार्टम रिपोर्ट सबैबाट त एउटा पत्ता लागिहाल्छ कि त्यहाँ त प्रहरी मात्रै संलग्न हुँदैन, डाक्टरले पनि प्रतिवेदन दिएको हुन्छ, पोस्टमार्टम रिपोर्ट दिएको हुन्छ।
हजुर
ती सबैबाट त के हुन्छ भने यो हत्या हो कि आत्महत्या हो भन्ने त्यसबाट के अरे छुटिन्छ। र यदि त्यसरी के भने हत्या हो तर सम्बन्धित व्यक्तिलाई बचाउनको लागि प्रहरीले आत्महत्याको मात्रै मुद्दा चलाएको रहेछ भने, आत्महत्या दुरुस्तानको मात्रै मुद्दा के भनेदेखि चलाएको रहेछ भने त त्यो त सम्बन्धित निकायमा उनीहरूले उजुरी गरेर प्रहरीको माथिल्लो तहबाट पनि के भनेदेखि छानबिन गर्दाखेरि पत्ता लाग्ने सक्ने अवस्था के भने हुन्छ होइन।
हजुर। तर अहिले यो विकसित घटनाक्रमलाई हेर्दाखेरि के भन्न सकिन्छ यो घटनालाई लिएर?
अब अहिले हेर्नुहोस्, अहिले चाहिँ यो सबै मसँग के भने कुनै त्यो तथ्यगत के भने प्रमाणहरू, रिपोर्टहरू तथा त्यो फाइलको मलाई स्थिति नभएको हुनाले मैले के भने त्यो अन्दाजको भरमा भन्नु के भने गलत हुन्छ। कुनै किन भन्नुहुन्छ भने एउटा कुनै मान्छे निअपराध मान्छेलाई पनि अनावश्यक रूपमा के भनेदेखि आरोप लारोपलाई फसाउनु भएन होइन।
हजुर।
कोही अपराध गर्ने मान्छे छ भने त्यो छुट्न जानु के भने भएन।
जस्तो
त्यसकारण यो विषयमा त मलाई के भने यो अहिले मैले मिडियामा सुनेका भनेका कुरासम्मलाई नै मैले आधार मान्न मैले भन्ने हो। त्यसकारण त्यो विषयमा त म निष्कर्ष निकाल्न सक्ने मैले हुँदैन।
हजुर, जस्तो अहिले चाहिँ नि यो विषयवस्तुमा जुन मृतक छन् उनले मर्नुभन्दा अगाडि बोलेका केही कन्भर्सेसनहरू अहिले चाहिँ नि आएका छन् मिडियातिर होइन। त्यसपछि उनका ससुराले उनलाई हेरेसमेन्ट गरेका भिडियोहरू आएका छन् र चाहिँ नि अब यो विषयवस्तुलाई लिएर हामी अब केसम्म भन्न सक्छौँ अहिले?
अब यस्तो हुन्छ, तपाईँलाई के हो भने त्यो अगाडि क्या के भनेदेखि विभिन्न मान्छेहरूसँग कुरा गरेकाहरू भए होइन, भिडियोहरू भए, जे जति छन् नि, अब त्यसले के भनेदेखि अब दुईटै अर्थ लाउन सक्छ। एउटा कुरा के भने सविता भण्डारीलाई परिवारले राम्रो तरिकाले हेरेको छैन, त्यसकारण के भने कर्तव्य गरेर मारेको नि हुनसक्छ। अथवा के हुनसक्छ भने सविताले चाहिँ जुन के भने आत्महत्या गरिन् त्यो परिवारहरूले नै दिएको यातना पीडाको कारणले के भनेदेखि उनले आत्महत्या गरेको भनेर भन्ने निष्कर्ष के निक्लिन्छ।
हजुर, अहिले जस्तो यो घटनालाई लिएर दुरुसानको पट्टि चाहिँ नि केस ढल्काइएको छ र यो प्रति अनुसन्धान अगाडि बढेको छ, अब के हुन्छ, के भन्छ?
अब त यो मुद्दा चाहिँ अहिले अदालतमा पुगिसकेको हुनाले यो विषय चाहिँ के भने अदालतले अब कर्तव्य गरेर मारेको हो कि होइन भन्ने विषयमा अदालतले हेर्दैन। सरकारी पक्षबाट जे मुद्दा गयो त्यसैमा सीमित भएर हेर्छ भन्दाखेरि अब यसमा चाहिँ अदालतले निर्णय गर्ने कुरा भने यति कुरा हो कि सविताको जुन के भनेदेखि जुन मृत्यु भयो त्यो सविताले के भने यी के भने श्रीमान भयो, त्यसपछि सासू ससुराले पीडा दिएको कारणले बाध्य भएर उनले आत्महत्या गरेको के हो कि होइन भन्ने कुरा मात्रै अब के हेर्छ भने अदालतले हेर्छ। अब यसै
भनेपछि अब उनको हत्याको विषयवस्तुमा चाहिँ नि अनुसन्धान हुँदैन अब।
अब हुँदैन, त्यो त टुङ्गिसक्यो। प्रहरीले के भने त्यो गरिसकेपछि जस्तो अहिले के चाहिँ अहिले मुद्दा चलाएको छ प्रहरीले भने मुल्की अपराध संहिता छ होइन, संहिताको दफा 185 को अनुसार उसले मुद्दा चलाएको छ प्रहरीले, जसमा के भनिन्छ भने आत्महत्या गर्न दुरुत्साहन दिन नहुने, कसैले कसैलाई आत्महत्या गर्न दुरुत्साहन दिन वा त्यस्तो काम गर्ने सम्मको परिस्थिति खडा गर्न वा गराउनु हुँदैन।
हजुर
2 उपदफा 1 बमोजिम कसुर गर्ने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुनेछ। भनेपछि त यदि सासू ससुरा श्रीमानले पीडा दिएको कारणले उनले के भने सविताले आत्महत्या गरेको रहेछ भन्ने कुरा के भने देखियो भने त्यसमा चाहिँ के हुन्छ भने उनीहरूलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म के भने जरिमाना हुन सक्ने अवस्था के भने हुन्छ।
हजुर, जस्तो अहिले जुन अधिवक्ताले बोलेको र अहिले प्राप्त प्रमाणको आधारमा दुरुत्साहन हुने सम्भावना कतिको देखिन्छ?
अब यो अहिले चाहिँ यसलाई अहिले हामी निष्कर्षै निकाली नहालौँ, किनभने अहिले के भने अदालतले पनि प्रारम्भिक रूपमा के गरेको छ भने यी के भनेदेखि उनको के भने अभियोग लगाएको सासू ससुरा अनि त्यसपछि श्रीमानलाई अदालतले के गर्छ धरोटीमा छोडेको छ। धरोटीमा के भनेदेखि छोडेको हुनाले अदालतले यसमा चाहिँ आत्महत्या गर्न दुरुत्साहन गरेको भन्ने कुराको प्रमाणहरू अलिक कमजोर छ भन्ने आधारमा त तारिकमा राखेको होला।
हजुर
तर तारिकमा राख्नुको अर्थै उनीहरूले सफाइ पाए भने त होइन, भोलि प्रमाण बुझ्दै जाँदा थप प्रमाणहरूबाट गडाउ भयो भने त उनीहरूलाई फेरि आत्महत्या दुरुत्साहनमा सजाय पनि के भने हुन सक्ने के भने अवस्था के भनेदेखि हुन्छ। त्यो भएको हुनाले के भने अब अहिले नै के भने अब यो प्रमाण के भनेदेखि बुझ्ने क्रममा रहेको छ। अदालतले के गर्छ भने प्रहरीले पेस गरेका प्रमाणहरूलाई पनि पुनः परीक्षण गर्छ, रिएक्जामिनेसन गर्छ।
हजुर हजुर
पुनः परीक्षण के भने गर्दाखेरि उनीहरूले के भनेदेखि निष्कर्षमा के आउँछ त्यसको आधारमा नै मुद्दा के भने टुङ्गो के भने लाग्छ। अहिले नै अदालतको विचार दिन भएको विषयमा भन्न पनि मिलेन। अरू कुरा के भने अहिले अदालतले प्रमाणको पुनः परीक्षण गरी नसकेको स्थितिमा यही हुन्छ भनेर निष्कर्ष पनि निकाल्न सकिँदैन।
भनेर हामीले तोकेरै भन्न पनि मिल्न सकिन्न। जस्तो अब परिवारको गुनासो चाहिँ के छ भने कर्तव्य गरेर उनको चाहिँ ज्यान लिएर चाहिँ नि यसरी दुरुसानपट्टि लगियो, यसमा प्रहरीकै मिले महत्त्व छ भनेर चाहिँ। जसरी अब तपाईँले अघि भन्नुभयो कि अब दुरुसानपट्टि मुद्दा ढल्किसक्यो, यतापट्टि आउँदै आउँदैन भनेर भन्नुभयो। अब यतापट्टि ल्याउनलाई बा हत्या पो गरियो हो कि भनेर चाहिँ नि आउनलाई चाहिँ के गर्नु पर्यो अब परिवारहरूले?
अब त त्यो एक किसिमले त्यो बाटो त च्याप्टर क्लोज भइसक्यो र के भने एकपल्ट आत्महत्या दुरुत्साहनमा मुद्दा चलाइसकेपछि फेरि आत्महत्या के अरे हत्या गरेको भन्नेमा मुद्दा चल्न के भने गाह्रो हुन्छ होइन। अब यति हो के भने त्यहाँ के भने सम्बन्धित प्रहरी अधिकृत भयो, सरकारी वकिलबाट कुनै त्रुटि भएको छ भने त्योभन्दा माथिल्लो तहबाट त्यसको अनुसन्धान गर्ने, हेर्ने काम गर्न सक्छ।
हजुर, जस्तो अब यो धरौटीमा छुटिसकेपछि लगभग तपाईँले अघि भन्नुभयो कि त्यहाँ प्राप्त प्रमाणहरू चाहिँ अलि अपुग भएकै कारणले गर्दाखेरि धरौटीमा छोडिएका छन्। अब यो स्थितिलाई विश्लेषण गर्दाखेरि उनीहरूलाई जेल सजाय हुने सम्भावना कस्तो 50-50% छ या के छ?
होइन, त्यस्तो हुँदैन। त्यो के हुन्छ भने पहिला सुरुवातमा धरोटीमा छुटेको व्यक्ति पछि प्रमाण बुझ्दै जाँदाखेरि गडाउ प्रमाणहरू आएर ठहर्न पनि सक्छ। पहिला थुनामा रहेको व्यक्ति पछि प्रमाण बुझ्दै जाँदाखेरि के भयो त भने अगाडि जुन अनुमान गरिएको थियो नि त्यो गलत देखियो भने त्यो मान्छे छुट्न नि सक्छ। त्यो अहिले नै त्यो निष्कर्ष निकाल्न सकिँदैन।
जस्तो अब नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दा अहिले पछिल्लो समय घटेका घटनाहरूमा धेरै अपराधीहरू लुकाउनको लागि चाहिँ नि अदालत प्रहरी प्रशासन मिलेर चाहिँ नि वास्तविक अपराधीले चाहिँ नि सजाय नपाएको र पीडितले न्याय नपाएको भन्ने गुनासोहरू सुनिन्छ। यो कतिको लागू हुन्छ अहिलेको परिप्रेक्ष्य?
यस्तो छ, हामीले के भने पुरै प्रहरी प्रशासनलाई गलत तरिकाले हामी आरोप पनि के लगाउनु हुँदैन। र प्रायःसो के भने अब प्रहरीको कर्तव्य, प्रहरी प्रशासनकै कर्तव्य भनेको के हुन्छ भने अपराध के भने हुन नदिने अनि अपराधीहरूलाई कानुनको के भने दायरामा ल्याउने उनीहरूको के भने हुन्छ। हुँदाखेरि प्रायःसो प्रहरीहरूले त्यस्तो किसिमको के भने गलत काम के भने गर्दैन। यदा कदा हरेक संस्थामा गलत मान्छे पनि हुन्छ, गलत प्रवृत्ति पनि हुन्छ, त्यसलाई के भने अनुचित फाइदा लिएर अपराधीहरूलाई बचाउने प्रवृत्ति नै हुन्छ त्यो, तर के भने त्यसको मात्रा के भने थोरै हुन्छ। त्यसकारण अहिले प्रहरीमा चाहिँ सबै अपराधीहरूलाई बचाउने प्रवृत्ति छ भनेर त्यो भन्नु हुँदैन, प्रहरीलाई निरुत्साहित गर्नु हुँदैन। केही जुन कि समस्याहरू छ, केही के भनेदेखि आफ्नो वर्दीको के दुरुपयोग गर्नेहरू छ, उनीहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ।
जस्तो प्रहरीमा जसरी जनताहरूले आशंका गर्छन्, अदालतमा पनि वकिलहरूलाई नि न्यायाधीशहरूलाई पनि त्यसरी हेर्न थालिएको छ अहिले।
होइन, त्यो गर्छन्, तर फेरि यसको मतलब के भने सबै के भने वकिल पनि खराब हुन्छन् भन्ने होइन, सबै न्यायाधीश पनि खराब हुन्छन् भन्ने कुरा होइन। त्यो हुन्छ के भने अब त्यो समस्या त्यहाँभित्र के भने हुन्छ, तर के भने त्यसको मात्रा कम हुन्छ।
कम हुन्छ तर हुन चाहिँ हुन्छ।
हुन्छ कि नभए त किन त्यो नभए त किन प्रश्न उठ्छ र नि।
तपाईँ स्वीकार्नुहुन्छ यो कुरा? हजुर, पक्कै पनि यो विषयवस्तु चाँडोभन्दा अदालतमा विचाराधीन छ, चाँडोभन्दा चाँडो चाहिँ यसको अनुसन्धान गरेर यसको वास्तविक कुराहरू आओस् र पीडितले न्याय र चाहिँ दोषीले कारवाही होस्। र अब यतापट्टि आएर सुर्खेततिर जाउँ हामी, जुन सुर्खेतमा एउटा होटलमा दुईजना राउते चेलीहरूलाई ल्याएर यौन शोषण गरिएको भिडियो भाइरल गरिसकेपछि अब तीनजना युवाहरू पक्राउ त परेका छन्, उनीहरूलाई के सजायसम्म हुन्छ र कसरी यो घटना अगाडि बढ्छ, संविधानले के भन्छ, नेपालको संविधानले कानुनले, यो अलिकति बताइदिनु पर्ने हुन्छ तपाईँ।
अब यसको चाहिँ के भने अब अहिले पनि त्यो निकै निकै चर्चाको विषय छ। अब यो नेपालको के भनेदेखि राउते समुदाय भनेको त्यो लोपोन्मुख जाति हो।
हजुर,
त्यसको के भनेदेखि सीमित सङ्ख्या के भनेदेखि छ होइन, र यिनीहरू चाहिँ जङ्गलमै बसेको हुनाले अहिले पनि उनीहरूको के भने व्यवहारहरू भनेको एउटा अहिलेको के भनेदेखि सहर बजार गाउँको प्रभाव के भने कम परेको, बढी के भने उनीहरूको के भनेदेखि हिजोदेखिको उनीहरूको जुन जङ्गली जीवन हो त्यसकै बढी के भने प्रभाव के भने परेको देखिन्छ। अब त्यसका दुईवटा चेलीहरूलाई चाहिँ केही के भनेदेखि केटाहरूले ललाइ फकाइ गरेर होटलमा ल्याएर उनीहरूलाई के भनेदेखि अलि बेहोस हुने अथवा के भनेदेखि मादक पदार्थ के भने सेवन गराएर के गरेर अनुचित तरिकाले उनीहरूसँग शारीरिक सम्बन्ध के भने राखियो भन्ने कुरो अहिले आएको छ। ती के भनेदेखि केटाहरू पक्राउ पनि पर्यो भन्ने कुरा आएको छ। अब यसमा त के हो भने प्रहरीले अहिले अनुसन्धान गरिरहेको छ, त्यसमा मुद्दा चल्छ, उनीहरूलाई सजाय हुन्छ। अब सजाय के हुन्छ के हुन्छ भन्नेसम्म मात्रै कुरा हो।
कति हुन्छ, के छ कानुनमा?
त्यसमा मैले मुखले भन्नुभन्दा यो ऐनमै भएको व्यवस्था हेरेर मैले भन्दै भनेदेखि तपाईँलाई हुन्छ कि अब के भन्छ भने मुल्की अपराध संहिताको दफा 219, 219 को 2 को कमा करकाप अनुचित प्रभाव डर त्रास झुक्क्यानमा पारी वा अपहरण गरी वा शारीरिक बन्धक लिएको मन्जुरीलाई मन्जुरी मान्ने छैन भनेको मतलब के भने कसैलाई पहिल्यै कुनै महिला निजको मन्जुरी नलिकन
हजुर,
करणी गरेमा त्यसलाई के भन्छ भने के अरे यो जबरजस्ती करणी गरेको के भने मान्छ। मन्जुर लिएको भए नि 18 वर्ष कम उमेरको कुनै बालिकालाई करणी गरेमा निजले त्यस्तो महिला बालिकालाई जबरजस्ती करणी गरेको मानिनेछ। अब यहाँ के देखिन्छ भने कि यहाँ त उनीहरूलाई के भने मादक पदार्थ सेवन गराएर त्यस्तो के भने अनुचित तरिकाको सम्बन्ध लिएको भन्ने कुरा आएको छ। त्यो त के भने जबरजस्ती करणीको परिभाषाभित्रै पर्छ होइन।
हजुर,
अब त्यसमध्येमा के भने एउटी केटी चाहिँ मान्छे के भने 18 वर्ष नपुगेको अथवा 18 वर्ष पुगेको, अर्को के भनेदेखि 18 वर्ष काटेको भन्ने कुरा आउँछ। अब यिनीहरूलाई के सजाय हुन्छ त भन्दाखेरि 16 वर्ष वा 16 वर्षभन्दा बढी 18 वर्षभन्दा कम उमेरकी, अहिले 18 वर्षभन्दा कमको एउटा कुरा आएको छैन, भए 10 वर्षदेखि 12 वर्षसम्म कैद, कम्तीमा 10 वर्ष हुने भयो, बढीमा कति हुने भयो 12, तर 12 वर्ष।
12 वर्ष।
अनि त्यसपछि 18 वर्ष 18 वर्षभन्दा बढी उमेरकी महिला भए 7 वर्षदेखि 10 वर्षसम्म। अब यहाँ त के हो भने दुईटीमा एउटाको त 18 वर्ष क्रस गरेको, अर्को के भने 18 वर्षै नपुगेको भन्ने कुरा आएको त यो के आयो त 10देखि 12 वर्षसम्म यिनीहरूलाई के भने कैदको सजाय हुन्छ। र यिनीहरू पीडितहरूलाई के हुन्छ भनेदेखि उनीहरूलाई त्यो कसुरदारबाट पहिलाको कानुनमा थियो अंशै दिलाउँथ्यो, एक अंश भाग हुन्थ्यो नि उनीहरूको अंशै पाउँथे।
हजुर
अहिले भने चाहिँ के भने कसुरदारबाट क्षतिपूर्ति पाउने के भने व्यवस्था छ, त्यो क्षतिपूर्ति पाउँछन्।
हजुर, पक्कै पनि तपाईँलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। यो घटनालाई चाँडोभन्दा चाँडो अनुसन्धान गरेर यसको सत्य तथ्य बाहिर आओस्, यही नै भन्न चाहन्छु र जनचासो पनि यही छ। यहाँलाई thank you so much, धेरै धेरै धन्यवाद, नमस्ते।
धन्यवाद।